घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
35 नम्बर समष्टि अन्तर्गत लोवर बमबस्तीको हेल्थ सेन्टरदेखि लिएर अमले डाँडासम्म नयाँ बाटो निर्माण बनाउने कार्य आरम्भ भएको अनि आज विधिपूर्वक उद्घाटन भएको साथै 35 नम्बर समष्टिभित्र विनय तामाङको नेतृत्वमा धेरै आम मानिसहरूलाई फाइदा हुने कामहरू भइरहेको कुरा गोजमु प्रवक्ता भुवन पी खनालले जानकारी गराए।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तत्परतामा यो एक वर्षको अन्तरालमा धेरै विकासको कार्यहरू हुन सकेको छ र एक वर्ष अगाडि जति बेला हामीले राजनीतिमा प्रवेश गऱ्यौँ त्यति बेलै हाम्रो श्रद्धेय सञ्चवीर सुब्बाज्यूलाई यो क्षेत्रमा ल्याएर हामीले भ्रमण गराएको थियौँ र त्यति बेला हामीले यो क्षेत्रका मानिसहरूसँग एउटा कमिटमेन्ट गरेका थियौँ, प्रतिबद्धता राखेका थियौँ कि तपाईँहरूको क्षेत्रमा हामी बाटो सडक निर्माण गर्छौँ भन्ने एउटा हाम्रो सङ्कल्प थियो र ठिक एक वर्ष पछाडि हामीले जुन बोलेको वचन थियो त्यो वचनलाई आज हामीले पूर्ण गर्न सकेको छौँ र यसको निम्ति हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय अध्यक्ष श्रद्धेय विनय तामाङज्यू, उपाध्यक्ष श्रद्धेय अनित थापाज्यू, प्रिन्सिपल सेक्रेटरी साहब लगायत हाम्रो बिओए मेम्बर सञ्चवीर सुब्बा सर लगायत हाम्रो विभागका कार्यकारी अभियन्ता श्रद्धेय योगेश प्रधानज्यू, समष्टि संयोजक लगायत सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु कि यो क्षेत्रले विकासको क्षेत्रमा धेरै अघि बढ्ने एउटा मौका पाएको छ कि योभन्दा अगाडि तपाईँहरूले देख्नुभयो हामीले गणेश उच्च विद्यालयको निर्माण अहिले युद्ध स्तरमा भइरहेको छ। प्राथमिक पाठशालाको हामीले उद्घाटन गर्न सक्यौँ। यो स्वास्थ्य केन्द्र अत्यन्त दयनीय अवस्थामा थियो। यो स्वास्थ्य केन्द्र तपाईँहरूले आज देख्नुभयो अत्यन्तै राम्रो प्रकारले सञ्चालन भइरहेछ। यो उद्घाटन हामीले गऱ्यौँ। गणेश प्राथमिक पाठशालामा फेन्सिङको काम हामीले गऱ्यौँ भनेदेखि आज हामीले यो लगभग 1 किलोमिटर लामो यो हेल्थ सेन्टरदेखि अमलेतर्फ जाने सडक, जुन क्षेत्र तल्लो भेग अमले क्षेत्रका मानिसहरूले आजसम्म एउटा सडकको चाहना सपना बोकेर पनि बिमारीहरू बोकेर ल्याउनु पर्ने अवस्था थियो, त्यो क्षेत्रमा गाडी पुगेको थिएन। तर आज आएर जिटिए सरकारको तर्फबाट यो सडक 1 करोड 13 लाखको लागतमा यो निर्माण हुन गइरहेको छ र आजदेखि यो काम सुरु भयो र यसको एजेन्सी सुमित थापा हुनुहुन्छ र उहाँको पहलमा आजदेखि यो काम शुभारम्भ भएको छ भने यस भेगका धेरैभन्दा धेरै ग्रामवासीलाई यो सडकले फाइदा पुग्नेछ भनेदेखि अर्को हाम्रो 16 तारिकको दिन, 16 तारिक नोभेम्बरको दिन आरआइटिएफको हाम्रो 3 किलोमिटर लामो सडक जुन चाहिँ भण्डारी गाउँदेखि पर चोकपुरसम्म पुग्ने धेरैभन्दा धेरै 300 जस्तो परिवारलाई लाभ पुग्ने सडक, त्यो 3 करोडभन्दा माथिको परियोजनाको पनि हाम्रा उपाध्यक्ष श्रद्धेय अनित थापाज्यूको बाहुलीबाट 16 तारिक शिलान्यास हुन गइरहेको छ। र यसरी हामीले हाम्रो क्षेत्रमा राजनीति गरेर केवल हामीले जनतालाई झुटो आश्वासन दिने मात्र होइन, यो 35 नम्बर समष्टिलाई एउटा आदर्श ग्राम बनाउने, 35 नम्बर समष्टिलाई नै एउटा नमुना योग्य समष्टि बनाउने दिशामा हामीले काम गरिरहेका छौँ। यो हाम्रो एउटा टिमको कोसिस हो, कोही व्यक्तिगत एउटा मेरो मात्र कोसिस होइन, यो हाम्रो एउटा टिमले नै गरेको कोसिसको प्रतिफल आज यो क्षेत्रमा धेरै विकास भएर गइरहेको छ र यसको निम्ति म विशेष विशेष सञ्चवीर सुब्बाज्यू अनि विभागीय अभियन्ता योगेश प्रधानज्यूले धेरैभन्दा धेरै श्रम गरिदिनु भएको छ, धेरैचोटि दार्जिलिङ गइदिनु भयो, खटिदिनु भयो, कुदिदिनु भयो। यसको निम्ति म विभागीय अभियन्ता लगायत जम्मै विभागीय अधिकारीहरूप्रति अनि जिटिएका अधिकारीहरूप्रति आभार व्यक्त गर्दछु।
त्यसरी नै जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसनका सदस्य सञ्चवीर सुब्बाले पनि विनय तामाङको अगुवाईमा प्रशस्तै मात्रामा काम भइरहेको कुरा आज पत्रकारहरूलाई बताएका छन्।
के केलाई प्राथमिकता दिएर काम गरिरहनु भएको छ?
विशेष प्राथमिकता दिएकोमा पाठशाला छ अनि पिउने पानी र त्यसभन्दा धेरै मात्रामा चाहिँ यो कनेक्टिङ रोड्स, त्यो कनेक्टिङ रोड्सहरूमा अलरेडी एक्जिस्टिङ रोड्सलाई चल्ने योग्य बनाउने अपग्रेडेसन अनि न्यू कटिङ स्टेजकोहरू छ। त्यसबाहेक अन्य विभागमा पनि केही हदसम्म हामी काम गर्दैछौँ।
जिटिएले अहिले वर्तमान विकासको लागि थुप्रै काम गरिरहेको छ भने अर्कोतिर पहाडको खोजेको जस्तो लाग्दैन भन्ने कुराहरू अघि आइरहेछ। कसरी हेरिरहेको छ जिटिए प्रशासनले यो कुरा?
यो कुरा हामी समक्ष पनि आएको छ कि बेकारीहरूको समस्याको समाधान चाहिँ कसरी गर्ने भन्ने। बेकारीमा दुई प्रकार हुन्छ, एउटा चाहिँ स्किल्ड अनि अनस्किल्ड, अनि शिक्षित र अशिक्षित। अशिक्षितहरू जसकोमा या स्किल छ उनीहरूले त केही हदसम्म काम गरिराखेका छन् अनि उनीहरूको निम्ति त्यस्तो काम गर्ने सुविधाहरू, मौकाहरू मिलिराखेको छ। अनि शिक्षित स्तर विशेष उच्च शिक्षा बोकेका भाइ बहिनी निम्ति जिटिएले यो नियुक्ति प्रकरणहरू सुरु गर्नुपर्ने हो। त्यसमा विशेष डिजेएचसी, जिटिए दुइटैमा सी र डी एपोइन्टमेन्ट गर्ने अथोरिटी हुँदाहुँदै पनि टिल now त्यो रिक्रुटमेन्ट बडी, रिक्रुटमेन्ट रुल्स अनि सिस्टम इस्टाब्लिस नगरेको कारण चाहिँ यो ढिलाइ भइराखेको छ। अनि अहिले हामी त अन्तरिम सरकारमा छौँ, एउटा चुनिएको सरकार होइन। र अन्तरिम सरकारमा छँदा छँदा पनि हामीले एउटा जबसम्म रिक्रुटमेन्ट बडी बनिँदैन या रुल्स बनिँदैन, एउटा इलेक्टेड बडीले बनाउँदैन, त्यस समयसम्मको निम्ति एउटा एडहक कमिटी बनाइदिया जाओस् भन्ने माग चाहिँ राखेका छौँ।
यसको निम्ति यो समस्या समाधान गर्नको निम्ति
समस्या समाधानको निम्ति फर इक्जाम्पल डिफ्रेन्ट डिपार्टमेन्ट्स अनि एडुकेसनल डिपार्टमेन्टमा सी ग्रेड, डी ग्रेड रिक्रुटमेन्ट्स गर्नको निम्ति त्यो एडहक कमिटी या सेलेक्सन कमिटी हुनुपर्छ। तर वास्तवमा चाहिँ यसलाई पर्मानेन्सी दिनको निम्ति चाहिँ एउटा रिक्रुटमेन्ट बडी, रिक्रुटमेन्ट रुल्स जिटिएको आफ्नै या कमिङ फर्मिङ हुनेवाला गभर्मेन्टको आफ्नै बडी हुनुपर्छ र त्यसको निम्ति काम गरिनुपर्छ भनेर हाम्रो स्तरमा चर्चाहरू भइराखेको छ। तर त्यो माहौल तयारी भइहालेको छैन, किन तपाईँलाई थाहा छ अहिले अन्तरिम सरकार हो।
सर, यो जिटिए इलेक्सनको सम्भावना के छ?
अनि जिटिए चुनाव छिटो गरिनुपर्छ भन्ने चाहिँ अब अन्य दलहरूको पनि माग छ। अनि हामी अहिले अन्तरिम सरकारमा बस्नेको माग पनि छ। तर राज्य सरकारले यो तपाईँहरूलाई थाहा छ, यो इलेक्सन कमिसनको अन्डरमा आउँदैन। त्यसले गर्दा राज्य सरकारले यहाँको माहौल, यहाँको परिस्थितिलाई हेरेर त्यो अनुसार निर्णय लिन्छ। त्यो निर्णयको विषयमा अहिले हामीले यस्तै हुन्छ भनेर अन्दाजा लाउन सकिँदैन।
दाजु, मतलब यो अन्तरिम सरकारले पहाडको बेकारी समस्या हल गर्नु कुनै समाधान खोज्नु सक्दैन तपाईँहरूले भन्नुको मतलब। अनि यसको निम्ति तपाईँहरूले कमिटी गठनको निम्ति नै काम गरिरहेको छु भन्नुभयो। अनि यो कहीँ कतैबाट गएर तपाईँहरू इलेक्सनमा नआउन्जेलसम्म यो कुरा हुँदैन जस्तो देखिन्छ नि, हो?
बेकारी समस्या अघि नै मैले भने केही हदसम्म बेकारी समस्या समाधान भइराखेको छ। बेकारीको उल्टा कामकारी हुनु हो। त्यो कामकारी हुनुको निम्ति दक्षता अनुसार कुनै एउटा व्यक्तिले काम गर्नु पाउनु पर्यो, चाहे त्यो कुनै पनि स्तरको काम किन नहोस्। र जुन स्थायी कामको कुरा यहाँ आउँदैछ, त्यसको निम्ति चाहिँ अहिलेको व्यवस्थाले नै काम गरिहाल्नु सकेको छैन, त्यो माहौल पनि सृजना भएको छैन। तर अब काम गर्ने पक्षमा चाहिँ र कोसिसमा चाहिँ हामी छौँ।
नमस्कार, म प्रकाश छेत्री, यस पिरो घिउ चलचित्रको निर्देशक र तपाईँहरू जति पनि हुनुहुन्छ सबैजनालाई यस शनिबार 17 तारिकका दिन पिरो घिउ चलचित्र टाउन हलमा प्रदर्शनी हुन गइरहेको छ। आशा गर्छु तपाईँहरू सबै आएर यस चलचित्र हेरेर यसलाई रसवादन गरिदिनुहुन्छ होला भन्ने आशा गर्दछु। नमस्कार।
भोलिको प्रकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।